दर्शकवृन्द नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, शेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एकाएक पुगे पोखरा, आखिर किन पुगे त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द राजसभाका सभापति रवि लामिछाने पोखरा आइपुगेका छन्। दर्शकवृन्द पोखरामा सूर्य दर्शन सहकारी ठगी प्रकरणमा तारिक बुझ्न पोखरा पुगेका छन्। जिल्ला अदालत कास्कीका तारिकका निम्ति रवि पोखरा आएका हुन्। पोखरा सूर्य दर्शन सहकारी ठगी प्रकरण रवि धरोटीमा छुटेका थिए। दर्शकवृन्द पोखरा पुगेका लामिछानेले आफ्नी पत्नी निकिता पौडेल जन्मदिन शुभकामना दिँदै गत वर्ष पोखरामा प्रहरीको आँखा छल्दै एक मिनेट गोलघरमा जन्मदिन मनाएको पनि सम्झिएका छन्। मलाई सम्झना छ अघिल्लो वर्ष आजकै दिन तिम्रो जन्मदिनमा मलाई हिरासतबाट यही कास्की जिल्ला अदालतमा ल्याइएको थियो। थुनुवाको रूपमा अदालत बाहिरको यही गोलघरमा सबैको आँखा छलेर फटाफट दियो बाली दही खुवाएर मैले तिमीलाई जन्मदिनको शुभकामना दिएको थिएँ। दर्शकवृन्द ठिक एक वर्षपछि आज फेरि तिम्रो जन्मदिनकै अवसरमा हामी यही कास्की जिल्ला अदालतमा नै तारिक धाउन उपस्थित हुनु परेको छ। गत वर्ष प्रहरीले साथीहरूको आँखा छलेर एक मिनटमा तिम्रो जन्मदिन यही गोलाघरमा मनाएको थिएँ। आज थोरै स्वतन्त्रता छ तर लडाइँ बाँकी नै छ। हर लडाइँमा हिम्मत साथ उभिने तिमीलाई जन्मदिनको अनेकौँ शुभकामना रविको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द वैदेशिक रोजगारका लागि दक्षिण कोरिया पठाउनु पर्ने माग राख्दै ललितपुर ग्वार्कोमा रहेको इपिएस कार्यालयमा विरोध प्रदर्शन सुरु भएको छ। 2 वर्षअघि रोजगार अनुमति प्रणाली इपिएस मार्फत भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका युवाले पुनः विरोध प्रदर्शन थालेका छन्। 2 महिना अघि समेत उनीहरूले कोरिया पठाउँदा ढिलाइ भएको भन्दै इपिएस शाखामा आन्दोलन गरेका थिए। त्यो बेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत युवाबीच सहमति भएको थियो, तर 2 महिना बित्दा समेत सरकारले केही नगरेको भन्दै उनीहरू पुनः प्रदर्शनमा उत्रिएका हुन्। इपिएस शाखा कार्यालय 200 भन्दा बढी सङ्ख्यामा रहेका युवाले नाराबाजी गरिरहेका छन्। दर्शकवृन्द भाषा र सी परीक्षा पास गरेर 2 वर्ष बित्न लाग्दा पनि कोरिया जान नपाएको भन्दै उनीहरूले प्रदर्शनमा उत्रिएका हुन्। भाषा परीक्षा पास गरेर कोरिया जाने प्रतीक्षामा रहेको 2 वर्ष हुन लाग्दा समेत जान नपाएको भन्दै उनीहरूले सरकारमाथि आरोप लगाउँदै आइरहेका छन्। सन् 2025 का लागि 1,63,000 जना परीक्षा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएका कारण कोरिया जान पाएका छैनन्। दर्शकवृन्द कोरियामा कामदार पठाउन थप विज्ञापन र परीक्षा लिनुपर्ने, पहिलो पास गरेका कामदारले कोरिया पठाउनु पर्ने उनीहरूको माग रहेको छ। सरकारले भने उनीसँग यसअघिको भएको सहमति अनुसार उनीहरूले मागलाई कोरिया सरकार समक्ष पेश गरिएको जनाएको छ। इपिएस शाखा कार्यालयकी निर्देशिका बिन्दा आचार्य युवाको माग नेपाल सरकारले सम्बोधन गर्न नसक्ने खालको रहेको बताइन्। उनीहरूले अघि सारेको माग कोरियाली सरकारमा पेश गरिएको र उताको सरकार सकारात्मक रहेको बताएकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरेको बन्द सूची पार्टीभित्रै समेत विवाद बनेको छ। समानुपातिक उम्मेद्वार छान्न गरिएको प्राइमरी इलेक्सन बेकाममा बनाइएपछि पार्टीका नेताहरूले असन्तुष्टि पोख्न थालेका छन्। कसैले सोझो त कसैले घुमाउरो तरिकाले सामाजिक सञ्जालमा स्टार लेखेर असन्तुष्टि व्यक्त गरेका छन्। दर्शकवृन्द राजसभा केन्द्रीय सदस्य तथा पूर्व सांसद डाक्टर तोसीमा कार्कीले खुला रूपमा यो बन्द सूचीप्रति असहमत जनाएकी छन्। उनले प्राइमरी इलेक्सनमा धज्जी उडाइएको टिप्पणी गरेकी छन्। पदाधिकारी र सचिवालय रहेकाहरूले समानुपातिकबाट नाम फिर्ता लिनुपर्ने समेत उनको मत रहेको छ। दर्शकवृन्द यसै गरी आफूलाई रविकी बहिनीका रूपमा चिनाउने स्वस्तिका लामिछानेले पनि बन्द सूचीप्रति असहमति जनाएकी छन्। उनले लेखेकी छन्, यो परीक्षा हाम्रो बिल्कुल होइन, यो परीक्षा केन्द्रको हो, यो परीक्षा हामी पास हुने होइन, केन्द्र पास हुनुपर्छ। प्राइमरी इलेक्सन गलत भाष्य फैलिनुहुन्न भनेको थिए, आखिर त्यस्तै भयो। अहिले जे जे भएको छ यसलाई सच्याइयो, ग्राउन्डको आवाज सुनियो। स्वस्तिकाले पनि राजसभाको प्राइमरी इलेक्सनमा भाग लिएकी थिइन्। खास आर्य महिलातर्फ उनलाई राम्रै मत पनि आएको थियो, तर बन्द सूचीमा अटेनन्। पारिवारिक नाता नभए पनि स्वस्तिकाले रविलाई दाजु मान्दै आएकी छन्। रवि कारागारमा हुँदा घन्टी घरमा राखिएको उनको कटआउटमा स्वस्तिकाले रुँदै राखी बाँधेकी हुन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द रूपन्देही कञ्चन गाउँपालिका 3 रुद्रपुरमा 17 वर्षीय ईशान शर्मा पौडेल शव भेटिएको स्थान, शवको अवस्था र घटनापछिको अनुसन्धान प्रक्रियाले यो मृत्यु सामान्य सवारी दुर्घटना मात्र हो भन्ने निष्कर्षलाई सहजै स्वीकार गर्न कठिन बनाएको छ। पुस 3 गते भएको यो घटना अहिलेसम्म कुनै टुङ्गो नलाग्दा पीडित परिवार, उनका आफन्त र छिमेकी लगातार आन्दोलनमा छन्। उनीहरूले घटनाको दोषी पत्ता लगाएर कारबाही नगरिएको भन्दै अहिलेसम्म शव उठाएका छैनन्। दर्शकवृन्द घटना सार्वजनिक भएपछि पीडित परिवार, आफन्त, छिमेकी र स्थानीय बासिन्दाले यो घटना नियोजित हत्या भएको दावी गर्दै सत्य तथ्य छानबिनको माग गरिरहेका छन्। तर प्रहरी प्रशासनले भने प्रारम्भिक अनुसन्धानको आधारमा सवारी दुर्घटना मृत्यु भएको प्रतिवेदन सार्वजनिक गरेको छ। यही दुई फरक कथनबीच ईशानको मृत्यु आज रूपन्देहीमा गहिरो बहस र आक्रोश विषय बनेको छ। पुस 3 गते बिहान रुद्रपुर घर नजिक करिब 150 मिटर टाढा रहेको नालीभित्र ईशान शव भेटियो। शव भेटिएको स्थान करिब 6 मिटर लम्बाइको नाली हो, जुन बाहिरबाट पुरै ढाकिएको छ र एउटा पट्टिको मुख मात्र खुला रहेको अवस्थामा छ। स्थानीयका अनुसार त्यस्तो स्थानमा सवारी साधन ठक्कर दिएर घाइते व्यक्ति आफै पुग्नु वा उछिटिएर खस्नु लगभग असम्भव जस्तै देखिन्छ। नाली वरपर न ब्रेक लगाएको चिन्ह देखिएको छ, न त टायरको छाप, न त धुलो माडिएको वा शरीर घसारिएको कुनै सङ्केत नै भेटिएको छ। यी अवस्थाले स्थानलाई अन्यत्र हत्या गरेर शव यहाँ ल्याएर राखिएको हुन सक्ने आशंका बलियो बनाएको परिवारको दाबी रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन नहुने निश्चित भएपछि विशेष महाधिवेशन बोलाउने तयारी भएको छ। सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेताहरूसँग सल्लाह गरेर मङ्सिर 15 को केन्द्रीय समितिबाट 15 महाधिवेशन कार्यतालिका ल्याए पनि त्यसअनुसार अधिवेशन अघि बढ्न सकेन। दर्शकवृन्द नियमित महाधिवेशन नहुने अवस्था बनेपछि विशेष महाधिवेशन अघि बढाउन महाधिवेशन प्रतिनिधिहरूले कार्यवाहक सभापति खड्कालाई सम्बोधन गरेर केन्द्रीय कार्यालय सानपामा हालै स्मरण पत्र पनि बुझाएका थिए। कार्यवाहक सभापति खड्का विशेष महाधिवेशन बोलाउन नचाहेपछि विशेष महाधिवेशन पक्षधरले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मामाथि दबाव बढाउँदै लगेका छन्। दर्शकवृन्द 54% महाधिवेशन प्रतिनिधिले असोज 29 गते कार्यवाहक सभापति खड्कालाई केन्द्रीय कार्यालयमा सानेपामा भेटेर हस्ताक्षर बुझाउँदै विशेष महाधिवेशनको माग गरेका थिए। दर्शकवृन्द विधान अनुसार हस्ताक्षर बुझेको 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ, तर सभापति तथा कार्यवाहक सभापति विशेष महाधिवेशन गर्ने पक्षमा देखिएका छैनन्। त्यसैले अब महामन्त्री गगन र विश्वप्रकाशले नै विशेष महाधिवेशन आयोजना गर्ने तयारी गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द कोशी प्रदेशको राजधानी विराटनगरमा आयोजित प्रदेश स्तरीय सुरक्षा भेलामा आगामी निर्वाचन वातावरण लिएर सङ्घीय सरकार र प्रदेश सरकारको नेतृत्वबीच मतभेद देखिएको छ। कोशी प्रदेश मुख्यमन्त्री हिक्मत कुमार कार्कीले चुनावको वातावरण अझै नबनेको दावी गरे भने सङ्घीय सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुने बताएका छन्। सुरक्षा भेलामा बोल्दै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुलुकमा अझै चुनावी वातावरण तयार भइ नसकेको बताएका छन्। प्रहरीको मनोबल उठ्न नसकेको र सुरक्षा थ्रेडहरू कायमै रहेको भन्दै उनले हतारमा गरिने निर्वाचन देशलाई अर्को मुठभेडतर्फ धकेल्ने चेतावनी दिए। मुख्यमन्त्री कार्की सुरक्षा संयन्त्र प्रभावकारितामाथि प्रश्न उठाउँदै भने सिडिओ र प्रहरी प्रमुखहरूले आदेश कसरी पालन गर्छन् भन्ने अझै प्रश्न छैन। जेनजी समूहहरूले उम्मेद्वार बन्न र भोट माग्न नदिने धम्की दिइरहेका छन्। यस्तो अवस्थामा निर्वाचन सुरक्षा भरपर्दो हुन सकेको छैन। उनले सुरक्षाको वातावरण मजबुत नबनाई चुनाव गराउँदा नेपाल फेरि असुरक्षित छ भन्ने सन्देश जाने र देश थप धरायसी हुने उनले बताएका छन्। दर्शकवृन्द गत भदौ 23 र 24 गते देशभर भएका विधानसभा गतिविधिहरूले मुख्यमन्त्री कार्कीले साम्राज्यवादको नयाँ रूपको संज्ञा दिएका छन्। उनले उक्त घटनाले राज्यको सुरक्षा संयन्त्र फेल भएको दुर्लभ क्षणको रूपमा पनि चित्रण गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको नेता गणेश पराजुलीले समानुपातिक सूचीमा भएको गल्ती सच्याइने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सूची बनाउँदा गल्ती भएको उल्लेख गर्दै सच्याउने जानकारी दिएका छन्। पराजुलीले भने सहमति अत्यावश्यक थियो, थोरै समय थोरै धेरै कुरा हतारमा भए समानुपातिक सूचीमा भएका गल्तीले सच्याइनेछ। सुशासन विधि हाम्रो जग हो। राजसभाले प्रतिनिधि सभा निर्वाचनलाई निर्वाचन आयोगले बुझाएको बन्द सूची विवादमा परेको छ।